आफ्नै पैसाले कार्यालय खोलेको कुनै पार्टी छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरे प्रश्न। 14 महिना जेल सजाय भुक्तानी गरेर रिहा भए कृष्णबहादुर महरा पुत्र राहुल। नेपाल सम्बतले राष्ट्रिय स्वाभिमान र मौलिक संस्कृतिको प्रतिनिधित्व गर्ने पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछानेको बयान सकियो, तिहारपछि अदालतमा उपस्थित गराइने। एमाले नेता कार्यकर्ताको कार्यशैली परिवर्तन गर्न संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको आग्रह। कलाकार र संचारकर्मीसँग छमछमी देउसीमा नाचे प्रचण्ड। देशभरको मौसममा केही ठाउँमा पानी पर्ने सम्भावना। तिहारमा यस्तो छ मौसमको विवरण। तिहारका लागि 25 करोडको बत्ती आयात। केरुङ्गा नाका अवरुद्ध हुँदा चीनबाट आउने झिलमिली बत्ती समयमा आइपुगेन। रासपाले पुराना दलसँग तालमेल नगर्ने, नयाँसँग विकल्प खुल्ला। विशेष कला प्रदर्शनी सहित सेनाले गर्यो तालिम प्राप्त कुकुरहरूको पूजा। थाई एयर एसियाको प्रतिबन्ध फुकुवा, भैरवा नगए काठमाडौँको फ्लाइट पनि रोकिने शर्त। रविमाथि प्रतिशोध साधेको आरोपलाई सरकारले नै दियो बल। धनराज र ऋषिकेशमाथि भएन अनुसन्धान। मलेखु धादिङ बेसी सडक खण्डमा बस र ट्रक ठोकिए। तिहारमा जति विद्युत प्रयोग गरे पनि हुने कुलमान घिसिङको भनाई। तिहारका लागि विद्युत आयात गर्नु पर्दैन, हाम्रो उत्पादनले पुग्छ। सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने ईश्वर पोखरेलको भनाई। राष्ट्रपति अभियान बारेमा 70% अमेरिकी चिन्तित र निराश रहेको सर्वेक्षणको जिकिर। र साफ फुटबलका खेलाडीलाई तिहार लगत्तै पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कात्तिक महिनाको 16 गते शुक्रबार, नोभेम्बर 1 तारिक, तिहार बिदा, कात्तिक कृष्ण औसी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पैसाले पार्टी कार्यालय खोलेका नेपालको राजनैतिक पार्टी देखाउन चुनौती दिएका छन्। सिस्नुपानी नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको देउसी भैलो कार्यक्रममा भातभटेनीका मालिक मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन जग्गा दान दिएको विषयलाई चौतर्फी आलोचनाका बीचमा प्रधानमन्त्री ओलीले कुनै राजनैतिक दललाई एकजना व्यक्तिसँग सहयोग गर्न पनि पाउँछ भन्ने समूहमा पनि सहयोग गर्न पाउने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले भने जुनसुकै राजनैतिक दललाई पनि जसले पनि मनदेखि सहयोग गर्न पाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा निराशाको वातावरण नभएको समेत जिकिर गरेका छन्। उनले देश समृद्धको पथमा हिँडिसकेको उल्लेख गरे। सुन तस्करीमा दोषी ठहर भएर जेलमा रहेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा रिहा भएका छन्। अदालतले तोकेको 14 महिनाको जेल सजाय भुक्तानी गरेर उनी 13 कार्तिकमा छुटेका हुन्। 2079 पुस 10 गते दुबईबाट विद्युतीय चुरोट भेप मार्फत लुकाएर सुन तस्करी गर्ने समूहमा वाङदाओजिनसँग महराका बाबु छोराको बारम्बार फोन सम्पर्क भएको देखिएको थियो। राहुललाई 2080 भदौ 13 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। राहुलको मुद्दा गत भदौमा फैसला भएको हो। न्यायाधीश केशव पोखरेलले उनलाई 14 महिनाको जेल सजाय सुनाएका थिए। पक्राउ परेको दिनदेखि उनको जेल सजाय गणना भएर 13 कार्तिकमा 14 महिना पूरा भएको हो। त्यही दिन उनी रिहा भएको केन्द्रीय कारागार स्रोतले जनाएको छ। बाबु कृष्णबहादुर महरा पनि सोही प्रकरणमा गत चैतमा 5 दिन हिरासतमा बसेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्मतले नेपालको राष्ट्रिय भावना, स्वाभिमान, स्वाधीनता, आत्मसम्मान र मौलिक संस्कृतिको प्रतिनिधित्व गर्ने भएकाले पनि यसलाई राष्ट्रिय मान्यता प्रदान गरिएको बताएका छन्। नेकपा माओवादी केन्द्र मध्यपुर थिमी नगर समिति भक्तपुरले नयाँ वर्ष नेपाल सम्मत 1145 को अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सम्मत नेवारी समुदायको भावनासँग जोडिएको भए पनि यो नेपाल राष्ट्रकै मौलिक सांस्कृतिक महत्वपूर्ण हिस्सा भएको बताएका छन्। नेपाल सम्मतले राष्ट्रिय सम्मतको मान्यता प्राप्त गर्छ भनेर खास गरी काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार समुदायले धेरै वर्षबाट आन्दोलन गर्दै आउनु भएको थियो। विभिन्न समयका सरकारहरूले यो आन्दोलनको एजेन्डा पूरा गर्नको साटो दबाव खोजेपछि गुनासो र समुदायका अगुवाबाट सुनिरहेका थिए। प्रचण्डले भन्नुभयो, 2065मा पहिलो पटक प्रधानमन्त्री भएका बेलामा आफूले नै नेपाल सम्मतलाई राष्ट्रिय मान्यता प्रदान गर्ने निर्णय मन्त्री परिषदबाट गराएको उनको भनाइ छ। त्यसका लागि मलाई अहिले पनि गर्व लाग्छ, उनको जिकिर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिल कार्यालय कास्कीको रोहबरमा उनको बयान लिएका हुन्। सहकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विषयमा विविध विषयमा उनीसँग प्रश्न सोधिएको कास्कीका जिल्ला न्यायाधीश कमला काफ्लेको भनाइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले 2 कार्तिकमा रविलाई रासपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार उनले बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। रविले सूर्यदर्शन सहकारीबाट आफू शेयर सदस्य, कर्मचारी, ऋणी वा अन्य कुनै भूमिकामा नरहेको भन्दै सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गरेका छन्। स्रोतका अनुसार उनले सहकारीमा बचत र ऋणका लागि कुनै पनि किसिमको खाता नखोलेको बताइएको छ। मेरो नाममा ऋण निकासी भएको विषयमा मलाई पनि थाहा थिएन। मैले सहकारीबाट ऋण लिएको पनि थिइनँ। उनको बयानलाई उद्धृत गर्दै स्रोतले भन्यो, गीतेन्द्र बाबु राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी 4K टिभीमा मलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्नका लागि अनुरोध गरेकाले म मासिक पारिश्रमिक लिने गरी उक्त कम्पनीमा गएको हुँ। गोर्खा मिडिया नेटवर्कमा काम गर्न जाँदा आफूले स्वेट सेयर बापत आएको सेयर मार्फत 1 करोड 80 लाख रुपियाँमा पारिश्रमिकबाट कट्टा हुने गरी त्यहाँ काम गर्न गएको पनि लामिछानेको भनाइरहेको छ। उनले आफू गोर्खा मिडिया नेटवर्कमा आर्थिक कारोबार हेर्ने व्यक्ति नभएको भन्दै भनेका छन्, म कार्यकारी सञ्चालक पनि थिइनँ। सम्पूर्ण आर्थिक कारोबार गीतेन्द्र बाबु राईबाट नै चल्थ्यो। आफूले कार्यक्रम चलाउने र व्यवस्थापक भएर मात्रै काम गरेको रविको भनाइरहेको छ। मेरो उपस्थितिमा कुनै पनि सहकारीबाट ऋण लिने काम भएको छैन, त्यसमा मेरो संलग्नता पनि छैन। रवि लामिछानेले भने, लामिछानेको नाममा प्रवाह भएको ऋणको सम्बन्धमा त्यो व्यक्ति म होइन। आफूले कम्पनी छाड्दा पनि कुनै पनि रकम नलिएको उनको भनाइरहेको छ। सरकारी वकिल कार्यालयका अधिकारीका अनुसार उनको बयान सकेपछि प्रमाणीकरण पनि गरिएको छ। लामिछानेलाई यी अदालतले 8 कार्तिकमा थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसअनुसार बिहिबार उनलाई अदालत उपस्थित गराउनु पर्थ्यो, तर अदालत बिदा भएकाले लामिछानेलाई 20 कार्तिकमा अदालत हाजिर गराएर थप अनुसन्धानका लागि हिरासत राख्न अनुमति मागिने जिल्ला न्यायाधीश वक्ता काफ्लेको भनाइ छ। नेकपा एमालेका उपमहासचिव तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले एमालेका नेता कार्यकर्ताको कार्यशैलीमा सुधार गर्नुपर्ने बताएका छन्। एमाले बागमती प्रदेश सम्पर्क समितिद्वारा आयोजित देउसी भैलो कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको पारा परिवर्तन हुनुपर्ने बताएका छन्। यस्तै उनले छिटै नयाँ प्रमुख नियुक्ति गरेर सर्वेक्षण मुद्रण केन्द्रलाई अगाडि बढाउने पनि बताएका छन्। गुरुङले केन्द्रका यस अगाडि प्रमुख भ्रष्टाचार प्रकरणमा मुछिएकाहरूले नयाँ प्रमुख खोजेर केन्द्रलाई अगाडि बढाउने बताएका छन्। उनले नागरिकता, राष्ट्रिय परिचय पत्र, राजधानी अन्तर्शुल्क टिकट स्टिकर केन्द्रबाट छपाई गर्न सकिने र देशले अरबौं रकम जोगाउने पनि बताएका छन्। समाजवादको लक्ष्य पूरा गर्नका लागि सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै सरकार अगाडि बढेको उनको भनाइरहेको छ। मन्त्री गुरुङले भ्रष्टाचारलाई अन्त्य गर्दै सुशासन स्थापित गर्नका लागि सरकारको ध्यान केन्द्रित रहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कलाकार र संचारकर्मीसँग देउसीमा छमछमी नाचेका छन्। राष्ट्रिय लोक संचारकर्मी नेपालले लक्ष्मी पूजाको दिन प्रचण्ड निवासमै पुगेर देउसी भैलो कार्यक्रमको आयोजना गरेको थियो। बिहिबार दिउँसो कलाकारहरूले प्रचण्डलाई सम्बोधन गर्दै देउसी भट्टाएका थिए। कलाकार मन्जु पौडेल, राधिका हमाल, आइसा गौतम लगायतहरूसँग प्रचण्ड केही बेर नाचेका हुन्। देउसी खेलेसँगै प्रचण्डले आफू शान्ति सम्झौतामा आएदेखि नै कला संस्कृतिलाई पहिलेबाट नै जोगाउँदै आएको र जोगाउनु पर्ने आवाज उठाउँदै आएको बताएका छन्। उनले सम्पूर्ण कलाकार, संचारकर्मीदेखि सबैले नेपालको कला संस्कृतिलाई यसरी नै जोगाउनु पर्ने धारणा राखे। राष्ट्रिय लोक संचारकर्मी नेपालका प्रचार विभाग प्रमुख गोपीकृष्ण चपगाईले अन्य थुप्रै नेता तथा कलाकारको घरमा पनि देउसी भैलोको कार्यक्रम आयोजना गर्ने बताएका छन्। संस्थाका निवर्तमान अध्यक्ष हरिवल्लभ नेपालले विक्रमसम्म 2065 सालबाट नै लोक संस्कृति र संचारकर्मी नेपालको कला मौलिक संस्कृति विषयमा आवाज उठाउँदै आएको पनि बताएका छन्। हाल देशभर पश्चिमी वायुको साथै पहाडी भूभागको स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भागमा भने मौसम सफा रहेको छ। विभागका अनुसार कोशी, बागमती र गण्डकीका केही भागमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भागमा मौसम सफा रहने जनाइएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भागमा केही बाँकी प्रदेशका एक दुई ठाउँमा मेघ गर्जने र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। यसैगरी राति कोशी प्रदेश लगायतका बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भाग मौसम सफा रहने जनाइएको छ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा मेघ गर्जने र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। व्यवसायीहरूले यो वर्षको तिहारका लागि 25 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती मगाए पनि असोजको दोस्रो साता आएपछि बाढीले केरुङ्गा नाकाको राजमार्ग अवरुद्ध भएका कारण के कति आइपुग्यो भन्ने एक तथ्याङ्क नभएको नेपाल विद्युत व्यवसायी महासंघका अध्यक्ष रमेश देवकोटाको भनाइरहेको छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्ष 81-82 को असोज मसान्तरसम्म 4 करोड 74 लाख रुपियाँ बराबरको झिलिमिली बत्ती आयात भएको छ। चालु आर्थिक वर्षमा चीन, बहराइन, इजरायल, ओमन लगायतका 8 मुलुकबाट यस्तो बत्ती आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। सबैभन्दा धेरै चीनबाट आयात भएको छ भने दोस्रोमा भारत र तेस्रोमा कतारबाट आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। चीनबाट 4,43,74,000 रुपियाँको झिलमिल बत्ती आयात भएको छ। यस्तै भारतबाट 30 लाख रुपियाँको, कतारबाट 26 लाख रुपियाँ, बहराइन र साउदी अरबबाट 7-7 हजार रुपियाँको र ओमनबाट 5 हजार रुपियाँ, इजरायल र मलेसियाबाट 1-1 हजार रुपियाँको बत्ती आयात भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 मङ्सिरमा हुने स्थानीय तह निर्वाचनमा पुराना दलहरूसँग सहकार्य नगर्ने भएको छ। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने बताइएको छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासपाले चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल बनाएको हो। सहमहामन्त्री विपिन आचार्यले पारिवारिक कारणबाट समय दिन नसक्ने भएपछि पराजुलीले यो जिम्मेवारी पाएका हुन्। कार्यदलमा 7 देखि 9 जनासम्म रहने पराजुलीको भनाइ छ। 30 वैशाख 2079 भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। जिल्ला समन्वय समितिको प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिकाको प्रमुख 1, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिका उपप्रमुख 1, गाउँपालिका वडाध्यक्ष 9 र नगरपालिका वडाध्यक्ष 21 गरी जम्मा 40 पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पुराना दलसँग चुनावी तालमेल नगर्ने कार्यदलका संयोजक पराजुलीको भनाइरहेको छ। कुकुर तिहारका अवसरमा नेपाली सेनाका तालिम प्राप्त कुकुरको पूजा गरिएको छ। भक्तपुरको मध्यपुर थिमीमा अवस्थित भैरववाहन गुल्मका तालिम प्राप्त कुकुरहरूको बिहिबार एक विशेष समारोहका बीचमा पूजा गरिएको हो। सो अवसरमा कुकुरहरूबाट विशेष कला प्रदर्शनी समेत गराइएको थियो। अनुमति नै नभई नेपाली आकाशमा प्रवेश गरेको थाई एयर एसियामाथि लगाएको प्रतिबन्ध 3 दिनमै फुकुवा भएको छ। अनुमति नै नलिई बैंककबाट काठमाडौँ आएको उक्त विमानलाई प्राधिकरणले अनिश्चितकालका लागि रोक लगाएको थियो, तर एयरवेजले माफी मागेपछि भन्दै प्राधिकरणले प्रतिबन्ध फुकुवा गरेको हो। यो सँगै यसको जीएसटीएको रूपमा रहेको युनिभर्सल ट्राभल्सको अनुमति पनि सुचारू भएको छ। एयरवेजलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा समेत उडान गर्ने गरी अनुमति दिएको हो। यसअगाडि भैरवा जाने प्रतिबद्धता जनाए पनि त्यहाँ उडान गर्न मानेको थिएन। अब भने भैरवामा समेत उडान गर्न एयरलाइन्स सहमत भएको छ। उक्त एयरलाइन्सले विन्टर सिजन अन्तर्गत उडान सुरु गर्ने आगामी आइतबारबाट सुरु हुने उडान मार्चसम्म कायम रहने जनाइएको छ। थाईले काठमाडौँमा साताको 4 दिन र आइतबार, सोमबार, बिहिबार र शुक्रबार गरी 4 र भैरवामा आइतबार र शुक्रबार 2 उडान गर्नेछ। हामीले 2 र 3 उडान पनि रोक्यौं, यसले गर्दाखेरि उसलाई करोडौंको लस भएको छ। अबबाट गल्ती दोहोर्याउँदैनौं भनेर उनीहरूले माफी मागेका छन्। भैरवा उडान गर्ने तयारी पनि भयो, नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलको भनाइ छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गएको भदौ 25 गते मंगलबार प्रतिनिधि सभा बैठकमा भनेका थिए, धनराज गुरुङ खुला किताब हो, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। उनले आफैमाथि अनुसन्धान किन मागेका थिए भने ललितपुर महालक्ष्मीमा रहेको मितेरी बचत तथा ऋण सहकारीको 14 करोड रकम बढी अपचलन प्रकरणमा उनको नाम जोडिएको थियो। सहकारीका तर्फबाट बागमती प्रदेशका रजिस्ट्रार कार्यालयको उजुरीका आधारमा धनराज सहित ज्योति गुरुङ, ज्योति बहादुर भण्डारी, सुजन साके, हितमान थापा र प्रकाश थापाको नाम थियो। बागमती सहकारी रजिस्ट्रार कार्यालयबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुग्दा उजुरीबाट धनराजको नाम गायब पारिएको थियो। ज्योति गुरुङ धनराजकी श्रीमती हुन्, जसमाथि सहकारीमा कार्यरत रहँदा 12 करोड बढी रकम अपचलन गरेको आरोप छ। फरार सूचीमा रहेकी उनी अमेरिका बस्छिन्। कांग्रेसकै माग अनुसार 15 जेठमा गठित सहकारी संगठन बचत तथा दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले समेत मितेरी सहकारी ठगी बारेमा उजुरी परेपछि समितिले सहकारी अध्यक्ष कुम्भराज गुरुङलाई बोलाएर सोधपुछ गरेको थियो। कुम्भराजको बयानपछि भदौको पहिलो साता कांग्रेसको उपसभापति धनराज सहकारी ठगीमा जोडिएको प्रकरण बाहिर आएको थियो। त्यसमा पनि आफ्नो स्पष्टीकरण र छानबिन गर्न अनुरोध नेता कार्यकर्ताले गरे। सहकारी ठगी आरोपमा छानबिनबाट भागेको भन्दै रासपा सभापति रवि लामिछानेमाथि औंला ठडाइरहेको कांग्रेस त्यो बेला आफ्नो संसदले आफै छानबिन मागेको भन्दै नैतिकताको खुब हाँक दिए, तर धनराज आफै छानबिन मागेको 2 महिना पुग्न लागेको छ। छानबिन गर्न निकायले नेतृत्व गर्ने गृहमन्त्री रहेका छन्, तर धनराजमाथि छानबिनको टाढै कुरा उनको विषय सुन्नै नचाहने गरी गृहमन्त्री तर्किन्छन्। गुरुङ मात्रै होइन, सहकारी ठगीमा सरकारले एमाले नेता सांसद सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलमाथि अनुसन्धान गर्न पनि आलटाल गरेको छ। उनकी श्रीमती अञ्जला कोइराला सञ्चालक रहेको ओमागौरी कृषि सहकारीको 14 करोड 56 लाख रुपियाँ हिनामिना भएको छ। यसबाट प्रष्ट रूपमा रविमाथि प्रतिशोध साधेको आरोप सरकारलाई नै बल पुर्याउने देखिएको छ। धनराज र ऋषिकेशमाथि अनुसन्धान गर्ने आवश्यक रहेको पनि नेता कार्यकर्ताहरू बताउँछन्।
धादिङको मलेखु धादिङ बेसी सडक खण्डमा बस र ट्रक ठोकेर दुर्घटना भएको छ। बिहिबार मध्याह्न 12:05 काठमाडौँबाट जाँदै गरेको ग्रामीण यातायातको बा 4 ख 4459 नम्बरको बस र बुङचुङबाट फुर्के खोला जाँदै गरेको ना 5 ख 6470 नम्बरको ट्रक कालु पाण्डे मार्गस्थित सिद्धिलिक गाउँपालिका 5 माबी खोलामा ठोकिएका हुन्। साँगुरो सडकमा साइन दिने क्रममा बस र ट्रक ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङका इन्सपेक्टर मुन्ना कुमारी अधिकारीको भनाइरहेको छ। दुर्घटनामा मानवीय क्षति नभएको उनको भनाइरहेको छ। साइड दिने क्रममा ठोकिएपछि ट्रकको बायाँ साइडको चक्का नलीमा खसेको रहेछ। दुवै सवारी साधनमा सामान्य क्षति पुगेको छ, मानवीय क्षति भएन, इन्सपेक्टर अधिकारीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गरेका छन्। विद्युत खपतका लागि पर्याप्त विद्युत भएकाले तिहारमा जतिसुकै विद्युत बढी प्रयोग गरे पनि हुने बताएका छन्। कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने उनको भनाइरहेको छ। तिहारका लागि विद्युत आयात गर्नु पर्दैन, बढी पनि हुन्छ। कतै कतै प्राविधिक समस्या भएर लाइन गयो भने मात्रै, नत्र तिहारको बेलामा विद्युत नपुगेर लाइन काट्नुपर्ने अवस्था छैन। तिहारमा विद्युत जति प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्न अनुरोध गर्छु, उनको भनाइरहेको छ। यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादनमा रहेको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने पनि अवस्था नरहेको उनको भनाइरहेको छ। सकेसम्म तिहारमा विद्युत पुर्याएर निर्यात गर्ने समेत गरी लाग्नेछौँ, विद्युत प्राधिकरणको त्यो तयारी छ, उनको दावी छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा सम्पर्क काठमाडौँ मञ्चले बिहिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताएका छन्। सबै दलका प्रतिनिधित्व रहेको र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा पनि सबैले स्वाभाविक रूपमा लिनुपर्ने उनको भनाइरहेको छ। पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भएको समेत धारणा व्यक्त गरे। उनले अराजकताका विरुद्धमा खबरदारी गर्न कार्यकर्तालाई आग्रह गरे। धेरैजसो अमेरिकीले चुनाव हुने दिन आइपुग्दा उत्साह होइन चिन्तित देखिएका छन्। करिब 10 मध्ये 7 अमेरिकीले सन् 2024 को राष्ट्रपति अभियान बारेमा चिन्ता र निराशा महसुस गरेको बताएका छन्। APNORC centre for public affairs रिसर्चको सर्वेक्षणले यस्तो खुलाएको छ। केवल एक तिहाईले मात्रै उत्साहित महसुस गरेको बताइएको छ। अभियानको अन्तिम हप्ता 2024 को राष्ट्रपतीय प्रतिस्पर्धामाथि व्यापक अनिश्चितकालीन भावना छाएको छ। हालै सर्वेक्षण अनुसार राष्ट्रिय स्तरमा र प्रमुख स्वाङ राज्यहरूमा प्रतिस्पर्धा कडा रहेको छ। त्यहाँ न त डेमोक्रेटिक कमला ह्यारिस न त रिपब्लिकन डोनाल्ड ट्रम्प कुनै पनि मापन योग्य फाइदामा देखिएका छैनन्। साथै उम्मेद्वारहरूले एक अर्काको विपरीत समापन गर्न तर्क प्रस्तुत गरेका छन्। ह्यारिसले ट्रम्पको बदलाको भावना आफै व्यक्तिगत आवश्यकतामा मग्न रहेको आरोप लगाएकी छन् भने ट्रम्पले आइतबार राति एक र्यालीमा ह्यारीलाई आफ्नै बाटोमा सबै कुरा नष्ट गरेकी रेल दुर्घटना भनेर सम्बोधन गरेका छन्। केही व्यक्तिहरू 4 वर्ष अगाडिको चुनावभन्दा अझै बढी यसबेला चिन्तित भएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली फुटबल साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोलीलाई सरकारले तिहारको विदा लगत्तै पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीसँगको भेटघाटका क्रममा उनले खेल क्षेत्रको विकास र खेलाडीहरूको प्रोत्साहनमा कुनै कन्जुसाई नगर्ने स्पष्ट गर्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने जानकारी दिएका हुन्। उक्त खेलमा दोस्रो भएको नेपाली टोलीका खेलाडीले जनही 3 लाख पुरस्कार पाउनेछन्। विगतका कतिपय खेलका पुरस्कार अझै प्राप्त नभएको गुनासो आइरहेका बेलामा प्रधानमन्त्री ओलीको निर्देशनमा पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक पाउने खेलाडीलाई सक्दो छिटो पुरस्कार दिन थालिएको र पुरस्कारको कर लाग्ने व्यवस्था हटाइएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोल, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ लगायतका सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली टोलीहरूको बंगलादेश विरुद्धको प्रदर्शन उत्कृष्ट भए पनि प्राविधिक कारणवश दोस्रो हुनु परेको उल्लेख गर्दै आगामी 7औं संस्करणमा हामी जित्छौं भन्ने मर्मका साथ अगाडि बढ्न पनि आग्रह गरे। विजेता भएन भन्दैमा दुःख नमानाऊ। तेन्जिङ नोर्गे पनि एकैपटक नभइकन 8 पटक सर्वोच्च शिखर सगरमाथा पुग्न सफल भएका थिए। आगामी यस्ता खेलहरूमा हामीले जित्ने प्रयास गरेर अगाडि बढ्नुपर्छ, ओलीको भनाइरहेको छ। होस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हाम्रो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।